राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा आज हामी होलीको कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै होली भनेको के हो? काठमाडौँ उपत्यकामा कसरी होली मनाइन्छ त? साँच्चीकै यहाँको बासिन्दाहरू जस्तै कि हनुमान ढोकाको वरपरका बासिन्दाहरू कसरी मनाइरहनु भएको छ त होली? र यसको इतिहास के हो त? जस्तै कि चिर उठाउने कुरा पनि यहाँ चलन छ, त्यसको बारेमा कुरा पनि हामी गर्छौँ र यसै समग्र विषयको कुराकानी गर्नको लागि आज हामी माझ युवा विश्व हिन्दू महासङ्घका अध्यक्ष राजन महर्जन आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
कुराकानी सुरुवात गरौँ। अब रङ रोगन लाउनु भएको छ, रङ खेल्नु भएको छ होइन? होलीकै प्रसङ्ग त होला नि होइन?
हजुर,
होलीको प्रसङ्गबाट स्टार्ट गरौँ। कसरी होली मनाइरहनु भएको छ त हजुरले?
यो होली मनाउनु भनेको एउटा आफ्नो सौहार्दपूर्ण वातावरणले मनाउने होली हो।
हजुर हजुर
र यो होली भनेको चाहिँ परापूर्वकालदेखि नै चलिआएको। यसमा तिनवटा चिज छ।
हजुर।
एउटा त रामले रावणलाई जितेको, दोस्रोमा भक्त प्रहलाद र उसको फुफू हिरण्यकश्यपको छोरो भक्त प्रहलाद र होलिकाको सन्दर्भमा पनि आउँछ।
हिरण्यकश्यप। हजुर हजुर।
र तेस्रो देउताकै कुरा गर्ने हो भने कृष्ण भगवानको पनि यो आउँछ।
प्रसङ्ग आउँछ।
हजुर, यो जुन बेला रामले रावणलाई मार्यो त्रेतायुगमा, रामले रावणलाई मारिसकेपछि रावणलाई मारेको खुसियाली स्वरूप यो होली मनाउने पर्व सुरु भएको।
हजुर हजुर
दोस्रो जुन भक्त प्रहलाद भनेको भगवान् विष्णुको परम भक्त, हिरण्यकश्यप भनेको एउटा राक्षस, राक्षसको छोरा भएर पनि उहाँले आफ्नो धर्म नछोडी एउटा धर्म रक्षित रक्षित भने जस्तै उहाँले आफ्नो धर्ममा आफ्नो भक्तिभावमा कुनै कमी नराखी आफ्नो बुबा हिरण्यकश्यपले जति पहाडबाट खसाले पनि पानीमा डुबाए पनि जसो तसो गरे पनि मार्न नसकेपछि अन्तमा होलिकालाई सुम्पिएपछि होलिका आफै भस्म भएको रूपमा, होलिका भस्म भएको रूपमा पनि यसलाई मानिन्छ, जसलाई चिर जलाउने भनेर भनिन्छ।
हजुर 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 हजुर
तेस्रोमा चाहिँ कृष्ण भगवान्को पालामा जब कृष्ण भगवान् घुम्दै गयो, घुम्दै जाँदाखेरि एउटा वनको बिचो भागको पोखरीमा धेरैजना अब गोपिनी भनौँ बेलाका गोपिनीहरू नङ्गन अवस्थामा नुहाइरहेको देखेपछि कृष्ण भगवान्ले यो त धेरै विकृति भयो, यो कलियुगको सबैभन्दा ठुलो घोर अपराध, यो कलियुग सुरु हुने एउटा लक्षण हो, यिनीहरूलाई मैले सबक सिकाउनै पर्छ भनेर कृष्ण भगवान्ले मैलको हाँगामाथि चढेर गोपिनीहरूको चिरहरण भन्छ त्यसलाई, लुगालाई चिर भन्छ त्यसलाई, चिरहरण भनेर त्यही मैलको हाँगाको मा टाँगेको रूपमा पनि यो होलीलाई लिइन्छ।
हजुर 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 हजुर। जस्तै चिरको कुरा गर्नुभयो, साँच्चीकै हनुमान ढोका त्यो चिर ठडाउने कुराहरू पनि छ है, इतिहास के छ खास गरी त्यसको इतिहास के छ?
चिर भनेको खास मैलको रुख हो, मैलको हाँगा हो।
हजुर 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 हजुर
जुन एउटा होलीको विशेष साइड, होली आउनुभन्दा एक हप्ता अगाडि एउटा अष्टमी, हाम्रो चिरा अष्टमी भन्छ त्यसलाई, अष्टमीको दिनमा हाम्रो हनुमान ढोका स्थित गुर्जुको पल्टनको टोली झिसमिसे बिहानमै गएर गुजेश्वरीको जङ्गलमा गएर त्यो मैलको हाँगा खोज्ने गर्छ।
हजुर हजुर हजुर
र त्यो मैलको हाँगा तपाईँको लगभग लगभग 6-7 भाग, 6-7वटा चाहिँ त्यो मैलको हाँगा लिन्छ र त्यो मैलको हाँगा लिनु अगाडि त्यहाँ विशेष पूजाआजा गरिन्छ र विशेष पूजाआजा गरेपछि त्यो मैलको हाँगालाई काटेर सर्वप्रथम होली सुरु भयो भनेर गुजेश्वरी मातालाई दिने। त्यहाँ गुजेश्वरी माता कहाँ पनि चार तोपको सलामी दिनुपर्छ त्यो दिँदाखेरि। र गुर्जुको पल्टनलाई सलामी दिएपछि फेरि पुनः हामी गुरु गोरखनाथ कहाँ जान्छौँ। गुरु गोरखनाथको मन्दिरमा पनि चिरको हाँगा दिएर ल प्रभु चिरको हाँगासँगै अबिर पनि दिने चलन छ र अबिर चिरको हाँगा दिएर त्यहाँ पनि चार तोपको सलामी दिइसकेपछि हामी सिधा पशुपतिनाथभित्र जान्छौँ र पशुपतिनाथलाई पनि ल प्रभु होली खेल्नुहोस् भनेर महादेवलाई पनि आह्वान गर्ने यो होली हो।
हजुर
अनि त्यस पश्चात हनुमान ढोकामा पुगेपछि हनुमान ढोकाको बसन्तपुरमा भयो, त्यसै गरी नासल हनुमान ढोकाको गेट मूल गेटमै र हनुमान ढोकाभित्रको सुन्दरी चोकमा, त्यसै गरी डाक चोकमा चाहिँ यो हनुमान ढोकामा चार ठाउँमा चाहिँ यो चिर रोप्नुपर्छ। अब ऊ 64 साल अगाडि राजदरबारमा पनि त्यही तिन तह जुन बसन्तपुरमा उठाउने तिन तह त्यसलाई नै मुख्य चिरको रूपमा त्यसलाई मानिन्छ। किन भन्दाखेरि त्यसको माथि जुन तिन तहको रूपमा चाहिँ ब्रह्मा विष्णु महेश्वरको रूपमा पनि त्यहाँ पुजिने गरिन्छ र त्यसको सबैभन्दा माथि टुप्पामा चाहिँ कृष्ण भगवानको रूपमा चाहिँ मैलको हाँगा राखेर त्यो चिरा अष्टमीको दिनमा होली सुरु भयो भनेर चाहिँ त्यो ढ्याङ्ग्रो पिट्छन्। अब ऊ बेलामा चाहिँ ऊ बेला भनेको अब जुन अब 21औँ शताब्दी भन्छ, 21औँ शताब्दी मान्छेलाई पनि यो थाहा छैन कि होली भनेको के हो भनेर र होली कसरी मनाउने भनेर।
हजुर
अब हाम्रो पालामा चाहिँ अब होली आयो भनेर महिनौ दिनदेखि पनि हामी होली मान्छौँ, तर अहिले आएर यो 21औँ शताब्दीमा आएर चाहिँ यही एक दिन मात्रै होली मनाउने।
हजुर।
र भिडभाड गर्ने होइन। अब जे पाए त्यही खाएर चाहिँ अब यो होली मनाउने चिज चाहिँ होइन।
हजुर।
होली भनेको एउटा सौहार्दपूर्ण वातावरणले असत्यमाथि सत्यको जितको रूपमा यो भगवान्को पालादेखि चलिआएको होली, यो होली चाहिँ अब त्यसरी मान्नुपर्नेमा अहिलेका मानिसहरूले चाहिँ जथाभावी अब भाङ धतुरो बियर रक्सी खाएर चाहिँ मनाउने यो त्यो त्यो पालाको चाहिँ होली होइन।
हजुर। लोला हान्ने।
यो होली भनेको एका शत्रुलाई पनि मित्र बनाउने होली हो। शत्रुलाई पनि रङ दलेपछि त्यो दिनमा ऊ खुसियाली भएर जस्तै शत्रु भए पनि उसले अँगालो हालेर ल ह्याप्पी होली अथवा फागु पूर्णिमाको शुभकामना दिन्छ।
हजुर
जस्तै अब पहिलो कुरो त कृष्ण भगवान्को भयो र जुन यो चिर लिन जाँदाखेरि एउटा विशेष साइड हुन्छ र यस वर्ष चाहिँ 8:33 साइडमा चिर ठडाएको थियो भन्दाखेरि आज होली अथवा फागु पूर्णिमा आजको मध्यरातको 1:49 साइडमा यो चिरलाई ढालिन्छ र ढालेर त्यसलाई घिसारेर लगेर टुँडिखेलको बिचोबिच भागमा राखी त्यहाँ जुन गोबरको गुइठा राखिएको छ, गोबरको गुइठामाथि राखेर त्यो चिरलाई जलाउने परम्परा छ।
हजुर। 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 हजुर।
त्यो चिरलाई जलाउनुको अर्थ होलिका दहन भन्छ त्यसलाई।
हजुर। हजुर।
होलिका दहन भनेको कारण चाहिँ के भन्दाखेरि जुन अब यो द्वापर युगमा जब नरसिंह भगवान्ले हिरण्यकश्यप र तिम्रो भगवान कहाँ छ भन्दाखेरि भगवान कन कनमा छ भनेर यहाँ छ त्यहाँ छ भनेर सोद्धाखेरि जुन उहाँले खम्बा फुटाएको, खम्बा फुटाएपछि नरसिंह भगवान बाहिर आएर आफ्नो भक्तलाई बचाउनको लागि हिरण्यकश्यपको न साँझ न बिहान न दिन र रात भनेर सन्ध्याकालीन समयमा जुन तरिकाले वध गरेको थियो र त्यो वध गर्नु अगाडि पनि सबैभन्दा दुष्कर्म के गर्यो भने हिरण्यकश्यपले आफ्नो बहिनी होलिका, जसलाई भगवान्ले पनि आगोले नजलोस् भनेर आशीर्वाद दिएका थिए, त्यो आशीर्वादको उसले दुरुपयोग गर्यो।
हजुर। हजुर। हजुर।
दुरुपयोग गरेपछि के भयो, जुन चितामाथि आफूलाई चितामा जलाइसकेपछि भक्त प्रहलादलाई पनि काखमा राखेर उसले ल म यसलाई भस्म पार्छु भनेर मार्न खोज्दाखेरि भगवान् विष्णुको जुन उसले पाएको आशीर्वाद पनि दुरुपयोग गर्दाखेरि एउटा सत्यलाई पनि उसले असत्य देखाउनु पछि देखाएको हुनाले चाहिँ भगवान् विष्णुले उल्टाएर जसलाई आगोले नजल्ने हो उसलाई नै भस्म पारेको, त्यसलाई होलिका दहन भन्छ। जुन आज राति 2:24, आज राति भन्दाखेरि भोलि बिहानको 2:24 यो होलिका दहन भएपछि अनि तराईमा होली सुरु हुन्छ।
हजुर। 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 हजुर हजुर। अब यो त भयो काठमाडौँ उपत्यकाको चलनहरू होइन, यो चलनहरूमा विकृतिहरू पनि केही भन्नुभयो होइन। अब जस्तै कि अहिलेको युवाहरूले, जस्तै कि अहिले नै म हजुरलाई एउटा भिडियो हेराउन चाहन्छु होइन, प्लिज साथीहरू भिडियो हेराइदिनु होला। हेर्नुभयो, नेपालीभन्दा विशेष विदेशीहरू छन् त्यहाँ, कसरी स्वागत गर्नुभएको छ तपाईँहरू यहाँको बासिन्दा हो?
विदेशी धेरै स्वागत भन्नाले विदेशी अब यो हाम्रो देशमा सबैभन्दा ठुलो के हो भने संस्कृति परम्पराको धनी देश नेपाल, जसलाई अहिलेका केही व्यक्तिहरूले यसलाई संस्कृति परम्परामा नढालिकन अब धर्मनिरपेक्षको नाम दिएको छ।
हजुर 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 हजुर।
धर्मनिरपेक्ष पनि अब देखिहाल्नुभयो, विदेशी पनि हाम्रो धर्म मानिरहेछन्। यो विगत 3-4 वर्ष अगाडिदेखि विदेशीहरूको रौनक बढ्न थालेको कि हनुमान ढोका बसन्तपुरमा होली खेल्नु रमाइलो, त्यहाँ रङ दल्न रमाइलो, त्यहाँको अबिर, त्यहाँ भाषा बुझे पनि नबुझे पनि होइन, रङ्गको भाषा, संस्कृति परम्पराको भाषा, बाजाको तालमा नाचेको भाषा उनीहरूले बुझेर हामीले भन्दा पनि बढी उहाँहरूले यो होलीमा चाहिँ त्यस्तो रौनक र खुसियाली उहाँहरूले मनाउनुहुन्छ।
रङ्गको भाषा। हजुर। जस्तै हो।
जस्तै अब तपाईँले चिर पनि देख्नुभयो, यो चिर आज बिहान 4 बजीदेखि पूजा सुरु भएको, जुन यो विशेष गरेर यो भारतीयहरूले गर्छन् र भारतीयहरूले यो चिरलाई मुख्य पूजा गर्नुको कारण आज अहिले चाहिँ उहाँले कृष्ण भगवान् मानेर अहिले पूजा गरिरहेको हो, जसलाई अब मैले अघि ब्रह्मा विष्णु महेश्वर पनि भने चिन्तले चिर।
हजुर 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 हजुर। तिन तल्ले चिर होइन? हजुर।
त्यसमाथि तपाईँको जुन मैलको हाँगा उहाँलाई उहाँ त्यहाँ पूजा गरिसकेपछि जुन राति यो चिरलाई तानेर लगिसके पनि गोबरको गुइठा अथवा गोवर्धन पर्वत, कृष्ण भगवान्ले यो एउटा कान्छी औँलाले उठाएको गोवर्धन पर्वतको रूपमा त्यसलाई पूजा गर्छ र पूजा गरिसकेपछि त्यहाँ विधिवत रूपमा आगो लगाएपछि त्यहाँ त्यो अलिकति खरानी विभूति लिनलाई पनि त्यहाँ उनीहरूको टसार मसार हुन्छ हजुर राति।
गोबर हजुर हजुर। ए राति।
र यसको विशेषता के भन्दाखेरि त्यो विभूति लगिसकेपछि त्यो गोबरको गुइठा घरमा उसले धुवाँ मात्रै हम्के पनि घरको जति पनि विकृतिहरू छ, त्यति तपाईँको घरमा बिगार परेको छ, कसैले बिगारेको छ, नकारात्मक चिज छ, अब राक्षस लागेको छ, भोक्सी लागेको छ भने त्यो भाग्छ भन्ने त्यति जनविश्वास र जनश्रुतिको अनुसारले उनीहरूले नसुती नसुती पनि उहाँहरू आज व्रतै बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
व्रत बसेर रातभर जागरामा बसेर पनि उहाँहरूले त्यो गोबरको गोइठा लिएर घरमा पुगेपछि मात्रै त्यो बेलामा त्यसैमा त्यो गोबरको गोइठामाथि पापड पोलेर खाएपछि उनीहरूको व्रत टुङ्गिन्छ।
ए ए ए हजुर
र जुन यो चिरको कपडा, तिन तह चिरको कपडामा पनि यो जुन यो नेवारी परम्परा अनुसार तपाईँहरूलाई पनि त्यति थाहा छैन होला, यो चिरको कपडा भनेको 7 दिनसम्म राखेपछि एकदमै अद्भुत तन्त्र शक्ति भएको एउटा भगवान्कै वास भएको चाहिँ त्यो कपडा मानिन्छ।
हजुर हजुर हजुर
जुन कपडा जन्तर भनेको थाहा होला तपाईँलाई, त्यो कपडाको एक टुक्रा पनि कुनै पनि रुन्चे लागेको बच्चा अथवा कुनै बिरामी भएको बच्चाले त्यो जन्तर लगाइदियो भने उसको रोग निको हुन्छ भने जनश्रुतिको अनुसारले पनि त्यो कपडा लिनलाई तछार मछार गरेर मान्छे माथि मान्छे घोडा चढ्छ राति।
हजुर हजुर हजुर। ए राति। हजुर हजुर
पहिला पहिला त त्यो घारङ गुरुङ गऱ्यो भने पुलिसले पनि धेरै लट्ठी हान्थ्यो, तर अहिले उहाँहरू पनि बुझ्यो कि ए यो यस्तो है भनेर अब त्यहाँका हाम्रो प्रहरी साथीभाइहरू पनि त्यसमा मिलोमोटो भएर एकदमै आनन्दपूर्वकले त्यो चिरको कपडा लिन पाइन्छ।
हजुर
त्यो चिरको कपडा लिनलाई तपाईँ आज राति 1:49 हनुमान ढोका आइपुग्नु पऱ्यो।
हजुर हजुर। आज राति।
आज राति भन्दाखेरि भोलि बिहान हुन त 12 बजेपछि भोलि नै हुन्छ, 1:49 साइडमा यो ढालेपछि त्यो कपडा लिनलाई टसार मसार गरेर त्यो कपडा लिनुपर्छ।
हजुर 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 हजुर। यो परम्परा कहिलेदेखि चलन भएको? यो सदियोदेखि हो कि के हो?
यो सदियौँ परापूर्व कालको कुरा हो यो होइन, तर अहिले पनि मान्छेमा त्यति जनविश्वास छ कि जनश्रुति छ कि यो कपडा लाएर मेरो बच्चा, मेरो नातिनी, मेरो बच्चाहरूलाई लगाइदियो भने, यो जन्तर बनाएर लगाइदियो भने मेरो बच्चाहरूलाई रुन्चे लाग्दैन, कुनै पनि दुष्ट शक्तिले छुन सक्दैन भन्ने रूपमा चाहिँ त्यो कपडा लिन आउने हो।
हजुर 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 हजुर। अब यो होलीको कुरा गरिरहँदाखेरि जस्तै कि नेवार समुदायले, तपाईँ नेवार समुदायबाट आउनु भएको छ होइन, होलीमा चाहिँ खानपानको कुरा आउँछ होइन, खानपान तपाईँ भनिहाल्नुभयो, त्यसपछि गीत सङ्गीत, जस्तै कि म कृष्ण मन्दिरबाट पाटनबाट जाँदै थिएँ तपाईँको उता बसन्तपुरतिर, त्यहाँ बाँसुरी लिएर पुरा ग्रुपमा एकै ड्रेसमा एकदम होइन, कोही ढोल बजाउँदै, तपाईँहरूको भाषामा के भन्छ ढोललाई मलाई थाहा भएन है, धिमे बाजा।
गीत हाम्रो धिमे बाजा भन्छ उसलाई।
हजुर हजुर हजुर। कुन कुन गीत गाइन्छ त त्यो यो होलीमा चाहिँ?
विशेष गरेर यो होलीमा एउटै मात्रै नेवारी गीत छ, जुन यो पनि अब परापूर्वकालदेखि नै सुरु भएको, जसको यो बोल यस्तो रहेको, अबिरया होली त चाया लाल्यासे अबिर छङ्गु ख्वा हिसी देखा बि नापाली पामलुसा थौला प्याख लुया ब्यु चिसन मेजते त अबिर तेकेवा अबिरया होली त चाया लाल्यासे अबिर छङ्गु ख्वा हिसी देखा बि च्याले चङ्गु तुकमा ओये ल्यासे जित्तमा ओ ल्यासे मरेक जाए मनया जाए मनया अबिरया होली त चाया लाल्यासे अबिर छङ्गु ख्वा हिसी देखा बि।
हजुर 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 हजुर
यसको गीतको अर्थ अबिरया होली त चाया ल्यासे भनेको अब अबिर छरेपछि त बिना कारण तपाईँलाई छरे पनि तपाईँ पनि रिसाउँछ, मलाई छरे पनि म पनि रिसाउँछ होइन।
हजुर हजुर। अर्थ के हो खासमा त्यही सोध्न खोजेको त मैले। हजुर हजुर हजुर
अब मैले अबिर लाउँदाखेरि किन रिसाएको हो, यो होली हो, अबिरको होली हो, नरिसाउनु, तिमी हामीले जस्तो पऱ्यो तिमीले पनि लगाइदेऊ, झगडा नगरिकन लगाइदेऊ, आत्मसम्मान गरौँ, एक आपसमा मिलौँ भनेर त्यो भनेको।
हजुर। आत्मसम्मान गरौँ होइन, हजुर, मिलौँ।
अनि जुन यो झ्यालमा चुङ्गु तुकमा गयो ल्यासे जितामा भनेको त्यो होलीको समयमा ऊ बेलामा चाहिँ अब तपाईँको गाउँघरमा अहिले पनि खुर्सानी सुकाउने चलन छ, तोरीको साग सुकाउने चलन छ।
हजुर हजुर
त्यो तोरीको साग सुकाएपछि के बन्छ, गुन्द्रुक बन्छ। त्यो तोरीको साग सुकाएको ठाउँबाट तरुणले हेर्छ, हेरेपछि अनि उसलाई त्यो झ्याले चुङ्गो टुक्कामा गयो ल्यासे जितामा भनेको त्यो झ्यालबाट हेरेको तरुण मलाई चाहियो, त्यो नभएको म भातै खाँदिनँ भनेर भनेको
हजुर हजुर
होइन। यो 12 वर्षमा एउटा 12 थरीको हाम्रो यो नेवारी समुदायमा गीत छ, हरेकको एउटा 12 ताल हुन्छ।
हजुर।
जस्तै अब सय थरी गोरा एउटै ताल, सय थरी बाजा एउटै ताल भने जस्तै जुन यो 12वटा वसन्त 12 महिनामा 12वटा पूर्णिको एउटा एउटा गीत हुन्छ।
यो त हजुर
जस्तै वसन्त पञ्चमीको वसन्त, श्रावणमा वसन्त धुन, यो होलीको धुन भयो, यो अनेकौँ किसिमको यो 12 थरीको धुन चाहिँ यो नेवारी परम्परा अनुसार जुन धर्म संस्कृति परम्परालाई चुज गरेर चाहिँ यो राखेकोमा चाहिँ यो होलीको गीत विशेष रूपमा यो राखेको।
हजुर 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 हजुर। अब यो गीतको कुरा गर्दाखेरि साँच्चीकै अहिलेको युवाहरूले, तपाईँ त अब तपाईँको पछाडिको युवाहरू भनौँ न, कतिको यो होलीमा गाउने गरिन्छ?
गाउने भनेको त्यति गाएको देखिँदैन, तर अहिले विशेष गरेर यो जुन फेसबुक टिकटकमा चाहिँ प्रायः मान्छेले चाहिँ यो गीतलाई धेरै मन पराएर चाहिँ त्यो होलीको रूपमा चाहिँ उहाँहरू त्यो गीत गाएर चाहिँ रमाउनुहुन्छ।
त्यो देखिन्छ कि देखिँदैन अहिले? हजुर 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 हजुर
तर गीत चाहिँ सायद मलाई जहाँसम्म लाग्छ त्यति चाहिँ गाउन सक्दैन जस्तो मलाई लाग्छ कि।
हजुर हजुर। किनकि आफ्नो भाषा संस्कृति होइन सबैमा दबाब।
होइन, अहिले मान्छेले धर्म संस्कृति परम्परा आफ्नो मौलिकता भन्दा पनि यो 21औँ जेनेरेसनमा आएर सबैभन्दा ठुलो चिज के भन्दाखेरि सुत्दाखेरि पनि साथी, उठ्दाखेरि पनि एउटै मात्रै चिज भयो, मोबाइल भयो होइन।
हजुर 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 हजुर
त्यसमा पनि अब गेम खेल्ने।
हजुर हजुर
अब मैले तपाईँको यही न्युज टेलिभिजन मार्फत मैले पहिला पनि भनेको थिएँ, हाम्रो धर्म संस्कृति परम्पराको कुनै एप्स बनाउन भन्दाखेरि अब यो न नेपाल सरकारले सुन्छ न जान्ने मान्छेले सुन्छ होइन।
हजुर हजुर
हरेक चिजको तपाईँको चाहे बसन्त सुनाउनुहोस् चाहे होली होस्, त्यो होलीमा पनि तपाईँको लोलाले हान्ने गेम त खेल्नुहुन्छ नि, बनाउनु पर्यो।
हजुर हजुर हजुर।
अब लोला भनेको तपाईँलाई थाहा छ लोला भनेको के हो? पानीको पोका हान्नेलाई लोला भनिँदैन।
के कस्तो कस्तोलाई लोला भन्छ?
लोला भनेको जुन श्रीकृष्ण भगवान्ले ऊ बेलामा लोला भनेको हुन त बेलुनै हो, बेलुन पनि होइन, त्यसमाथि एउटा मिठाईको परिकार हुन्छ।
हजुर, लोला भनेको हजुर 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 हजुर
त्यो मिठाईको परिकारमा जस्तै हाम्रो त्यो मलाई समोसा जस्तै कचौरा जस्तै हुन्छ त्यो मिठाई।
हजुर हजुर
त्यो मिठाईभित्र अबिर राख्ने, त्यो अबिरभित्र अनि जरी अनि बास्नादार फुलहरू, बास्नादार हाम्रो जस्तै कि अब सेन्टहरू, अब ऊ बेला त अट्टर मात्रै भनिन्छ, अहिले त सेन्ट भन्छ।
हजुर हजुर हजुर।
इटर राखेर त्यसलाई हानेपछि तपाईँको जिउमा लगाएपछि तपाईँको जिउ नै हर्र बास्ना हुने हो, त्यो हो लोला भनेको।
ए हजुर हजुर
अहिले लोलाको नाममा पनि विकृति भयो, प्लास्टिकले हान्न थाल्यो होइन।
हजुर
जुन लोलाले हान्दाखेरि मजा आउँछ, प्लास्टिकले हान्दाखेरि त्यति दुख्छ कि।
हजुर हजुर।
अब यो विकृति फोहोर पनि होइन, अब जे पनि राख्न सक्छ अहिलेको मान्छेहरूले होइन।
अनि फोहोर पानी पनि हाल्दैन। हजुर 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 हजुर
त्यो गर्नुभन्दा त्यो अब यो लोला बनाउने मान्छेहरू पनि छैन क्या अहिले त्यति।
हजुर। पहिला चाहिँ हुन्थ्यो।
पहिला हुन्थ्यो, अहिले पनि छ एक दुईजना त्यो लोलाले हान्न आउने एक दुईजना अझै पनि छन्।
हजुर। जस्तै
उहाँहरूले अहिले चाहिँ के गर्छ भने पानीपुरीमा, जुन पानीपुरीमा हामीले खाने पानीपुरीमा चाहिँ पानीपुरीलाई पाल पारेर उहाँले त्यसमा अबिर अनि जरी हालेर अनि त्यसमाथि पिठोले छोपेर उसले हान्दाखेरि अब तपाईँलाई दुखेन भने पानीपुरी भनेको त पातलो हुन्छ, प्याट त उसले टाउकोमै हान्दाखेरि फर्र आफै राम्रो हुने चिज हो क्या।
हजुर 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 हजुर।
यो सबैभन्दा यहाँ ठुलो के हो भन्दाखेरि विकृति भनेकै लोला हो
अब चाहिँ थोरै ऐतिहासिक कुरा गरौँ। जस्तै कि पहिला तपाईँहरू सानो सानो हुँदाखेरि होइन बसन्तपुरमा कसरी होली खेलिरहनु भएको थियो? यसरी नै हो कि अहिले चेन्ज भएको छ कि के छ त?
होइन। हामी सानो सानोमा अघि नै भनिहालेँ, हाम्रो जुन यो नेवारी परम्परा अनुसार हामी होली खेल्दाखेरि अबिर मात्रै छर्छौँ होइन।
हजुर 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 हजुर
अब त्यो एक आपसमा अब एउटा दुईवटा टोल हुन्थ्यो, त्यहाँ महिनौसम्म त्यो होली नसिन्जेलसम्म अब मन नपर्ने मान्छेलाई लगेर त्यो के भन्छ ड्रममा डुबाउने पानीमा।
हजुर हजुर हजुर।
ऊ बेलाको रमाइलो र अहिलेको रमाइलोमा धेरै फरक छ। अब अहिले चाहिँ अब यो मान्छे बढी भयो होलीमा होइन।
धेरै फरक छ। हजुर
अनि त्यो भएपछि भिड भयो।
हजुर हजुर हजुर
अघि तपाईँले बस्नु देख्नुभयो, अहिले हामी अहिले गयो भने त्यहाँ पाइला टेक्ने ठाउँ पनि हुँदैन, हिँड्नै परेन, हामीले घजारी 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 हामीले गन्तव्यमा पुर्याइदिन्छ।
हजुर हजुर
यो एउटा सौहार्दपूर्ण वातावरण हुनु पऱ्यो। जस्तै अब अघि एउटा बाजा ग्रुप पनि थियो, उहाँहरूको वातावरण अर्कै थियो होइन।
हजुर
उहाँले एउटा नेवारी कल्चर अनुसारले यो 2 वर्ष भयो उहाँहरूले यो गर्न थालेको। त्यसमाथि गुर्जोको पल्टन नै भयो, उहाँहरूको आफ्नै जुन बडा महाराज राज सरकारले गोर्खाबाट ल्याएको त्यही ड्रेस लगाएर उहाँहरूले अहिले धिमे बाजा बजाएर बाँसुरी बजाएर उहाँहरू अहिले परिक्रमा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
जो भिडभाड गर्नु, भिडभाड त नहुने त कुरै होइन, भिडभाड त अवश्य हुन्छ, तर जे कुरामा पनि सौहार्दपूर्ण वातावरण हुनु पऱ्यो। होली भनेको झगडा गर्नु होइन, लड्नु होइन, एक अब शत्रुलाई पनि मित्र बनाउने होली भनेर म अघि पनि भने, अहिले पनि भन्छु, त्यो मित्र बनाउनलाई नै गर्ने हो।
हजुर हजुर हजुर
यो होलीमा चाहिँ सकभर कुनै पनि दोष नभए राम्रो, किनभने भगवान्ले पनि दोष भएको हटाउनलाई यो सौहार्दपूर्ण वातावरणको होली खेलाएको।
हजुर हजुर। यो होलीको कुरा गर्दाखेरि जस्तै कि सत्य असत्यमाथि सत्यको जितको अवसरमा यो होली पर्व मनाउँछन् होइन, मनाइरहेको अवस्था छन्, मनाउँदै आएका छन्। जस्तै पहिला पहिला पनि यस्तै गर्दै आएको हामी अँगाल्दै आएका छौँ। जस्तै तराईमा जोगिरा गाउँछ, यहाँ नेवारीमा अर्कै भन्ने होला होइन। अब यो कुरा गरिरहँदाखेरि जस्तै कि पहिला चाहिँ तपाईँ त एकदमै अब संस्कृतिको पूजक भनौँ न, संस्कृति जस्तै हिन्दू महासङ्घका जस्तै कि युवा विश्व हिन्दू महासङ्घका अध्यक्ष हुनुहुन्छ होइन, त्यसको नाताले जस्तै कि अहिलेको संस्कृति जस्तै हामीलाई हाम्रो देशमा पहिला राजा पनि थियो, त्यसको संस्कृति पनि छुट्टै थियो। हामीले टिका लाउँथ्यो दसैँ तिहार, होलीमा के गरिन्थ्यो?
अब 2064 सालसम्म भन्न भनौँ 2063 सालसम्म पनि जुन हनुमान ढोकामा मैले परम्परै भन्न लागेको हो, हाम्रो राजाको राजा जुन श्रीपाद महाराज राज सरकारले चलाइआएको परम्परा होइन, सकियो, सबै सकियो नै।
हजुर हजुर। त्यो त एउटा परम्परा हो नि त हाम्रो। हजुर हजुर। तर गणतन्त्रमा त्यति अलिअलि त भएको होला। हजुर हजुर
के किनभने सरकारले पनि यसमा अलिकति चासो देखाउनु पर्ने हो।
हजुर हजुर।
धर्म संस्कृति भनेको, हजुर, धर्म संस्कृति भनेको कसैको बाउको पेवा होइन, होइन?
तपाईँ त एकदमै नजिक हुनुहुन्छ सरकारसँग होइन, हामी पूर्व राजासँग। हजुर हजुर
हामीले हाम्रो धर्म संस्कृति मान्न पाउनुपर्छ।
हजुर।
राजाले पनि धर्म संस्कृति मान्नै पर्छ, किनभने उहाँलाई नेवार समुदायमा नभइकन
जस्तै कि यहाँनिर रोकेँ मैले थोरै, जस्तै हाम्रो यो हिन्दू धर्ममा, जस्तै हिन्दू धर्ममा हामीले मानिरहेको अवस्थामा त्यो साँच्चीकै राजा त्यो भित्रै पर्छ कि के हो खास?
अब हिन्दू धर्मको भित्रमा चाहिँ अब राजाले विष्णु भगवानको रूपमा मानिन्छ।
हजुर हजुर
अब जुन तपाईँले सोध्नुभयो होलीमा ऊ बेलामा राजाले के गर्छ, जुन चिरा अष्टमीको दिनमा चिर छराइसकेपछि त्यसको अष्टमी नवमी दशमी 4 दिनको दिनमा एकादशीको दिनमा राजा स्वयं हनुमान ढोकामा सवारी होइबक्सी त्यो चिरमा अबिर छर्ने।
हजुर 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 हजुर
अनि त्यो अबिर छरेपछि अनि हाम्रो जुन नेवारी समुदायका मान्छेहरू छन्, ल अब राजाले होली खेले हामी पनि खेले पनि भयो भनेर चाहिँ होली खेल्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यति मात्रै पनि नभइकन तपाईँको 63 सालसम्म पनि राजदरबारभित्र पनि 3 तहको, जस्तै ब्रह्मा विष्णु महेश्वर लगायत 3 तहको चिर ठहराए, त्यो त्यसमाथि मैलको हाँगा राखेर चिर ठहराउँछ।
चिर ठडा। हजुर
दरबार जुन राजदरबारको अहिले हामी सिंहदरबारको ठ्याक्कै बिच भागमा चाहिँ चिर ठहराउँथ्यो।
हजुर
र जुन यो 62 सालको यो आन्दोलनपछि सबै गयो। मैले भन्न चाहेको चाहिँ के भन्दाखेरि राजाले सत्ता छोड्यो, राजाले सबै आफ्नो कार्यभार छोडेपछि जुन यो अहिले गणतन्त्रका मान्छेहरूले पनि त्यो गर्नुपर्ने त हो नि।
हजुर हजुर।
उहाँहरूले संस्कृति परम्परा बचाउने मतलबै छैन। यो देशमा संस्कृति परम्परा बचाउने को भन्दाखेरि एउटा राजा मात्रै हो।
तपाईँको विचारमा?
मेरो विचारमा होइन, सबैको विचारमा त्यति मात्रै हो कि धर्म संस्कृति परम्परा बच्यो भने पनि राजाले मात्रै बचाउन सक्छ, राजा पनि भएन भने यो धर्म संस्कृति परम्परा कसैले पनि बचाउन सक्दैन।
हजुर हजुर
किनभने हामी कहाँ जति पनि अहिले विदेशी आइरहेछन्, तपाईँको आज मात्रै बीसौँ हजार चाइनिजहरू भित्रेको छ यहाँ।
हजुर हजुर
चाइनिजहरूले लाइभ देखाइरहेको छ, 4-4वटा 5-5वटा क्यामेरा राखेर, यो हाम्रो क्यामेरा भन्दा पनि ठुल्ठुलो क्यामेरा राखेर त्यहाँ लाइभ देखाइरहेको छ। त्यो भनेको हाम्रो नेपालमा डलर भित्रेको हो नि।
हजुर।
हाम्रो यो एउटा जाब होलीले प्रचार पनि भएको हो, अनि विदेशी पनि हाम्रो आम्दानी पनि भएको हो।
संस्कृतिको प्रचार भएको हो नि। हजुर हजुर हजुर। पर्यटन।
हाम्रो पर्यटक यहाँ भित्रिने भनेको दुईचोटि मात्रै हो, कि होलीमा कि इन्द्र जात्राको समयमा।
हजुर हजुर। हाम्रो। हजुर हजुर
किनभने इन्द्र जात्रा भनेको राष्ट्रिय पर्व हो, यो होली पनि राष्ट्रिय पर्व नै हो नि। यो होली भनेको त विश्वकै पर्व हो।
हजुर हजुर
तपाईँकोबाट यहाँ नेपालमा त्यति मान्दैनन् मान्छेहरू, विदेशमा त्यति होली मानिरहेछन्।
हजुर
तपाईँ जहाँसुकै पनि हेर्नुहोस्, विदेशमा त्यो होलीको रौनक त्यत्तिकै हुन्छ। इन्डियामा गयो भने रावणलाई धनुषबाण तेर्स्याएर भित्र बारुद भरेर रावण मारेको हुन्छ होइन। तपाईँको वृन्दावनमा गयो भने सबै त्यहाँका महिलाहरू गोपिनी बनेर कृष्ण भगवान् बनेर नाचिरहेका हुन्छन्। यो होली भनेको तपाईँ हाम्रो मात्रै होइन, संसारभरिको होली हो।
हजुर।
यो होलीले गर्दाखेरि जुन यहाँ पर्यटक भित्रेपछि सरकारले पनि बुझ्नुपर्छ कि यसलाई हामीले व्यवस्थित गर्नुपर्छ, यसलाई राम्रो गर्नुपर्छ अझै भन्ने चाहिँ एउटा सोच आउनु पऱ्यो भनेको क्या।
जस्तै पहिला तपाईँले भनेअनुसार राजाले त्यति चासो दिनु भएन भनेर भन्नुभयो हजुरले, साँच्चीकै पछिल्लो समय यो संस्कृतिलाई चासो नदिएकै हो त?
त्यही नदिएको भएर त अहिले यस्तो बिगबिग पऱ्यो नि।
हजुर हजुर
किनभने अब ट्रेड हामीले कलियुग भनेर मात्रै थाहा छ, यो घोर कलियुगमा यस्तै हुन्छ। ऊ परापूर्वकालमा पनि अब राक्षसहरूले जहिले पनि इन्द्रलाई, इन्द्र भनेको त्यो राजाको देउताको राजा हो, इन्द्रलाई मात्रै लखाट्ने होइन।
हजुर
महादेवको शरणमा जान्छन्, भगवान् विष्णुको शरणमा जान्छन्, हाम्रो राजा पनि जानु पर्यो होइन त।
हजुर।
उहाँले पनि आफ्नो राज्य सत्ताको लागि आफ्नो वंशले बनाएको, आफ्नो पितृले बनाएको यो 22-24 राज्य एकीकरण बनाएको नेपाललाई उहाँले नेपाललाई बचाउनु पर्यो, नेपाल आमालाई बचाउनु पर्यो
आज हामी होलीको कुरा गर्दैछौँ होइन, सत्य असत्यमाथिको सत्यको जितको अवसरमा त्यो होली पर्वको कुरा गर्दैछौँ। साँच्चीकै राजा, पूर्व राजा आउनुहुन्छ त?
होइन। मलाई सबैभन्दा पहिलो कुरो चाहिँ के भने उहाँ पूर्व राजा कहिले पनि हुँदैन। हेर्नु, तपाईँ हाम्रो बाउआमा कहिले पनि पूर्व हुँदैन होइन।
हजुर
हाम्रो बाउआमा पनि मरे पनि अमर नै हुने हो। त्यो राजा भनेको कहिले पनि पूर्व हुँदैन, राजा भनेको राजै हो।
हजुर
किनभने राजाले बनाएको देशमा हामी बसिरहेको हो, देशले बनाएको राजा त अवश्य पनि होइन।
हजुर।
राजा कहाँको थियो? गोर्खाको एक टुक्राको राजा थियो। यहाँ नेपालमा मल्ल राजा थियो, भक्तपुरमा मल्ल राजा थियो, पाटनमा मल्ल राजा थियो। सबैलाई 22-24 राज्यलाई एकीकरण गरेर उहाँले युद्ध गरेर जिते पनि जित्यो, फकाएर लिए पनि लियो, माया गरेर दिए पनि दियो होइन। तर उहाँले 22-24 राज्यलाई एकीकरण गरेपछि हामी बल्ल नेपाली भनेर चिनेको हो नि। भनेपछि यो देशमा त राजा त अवश्य आवश्यकता छ नि। मैले त केही पनि भनेको छैन, राजा कहीँ पनि गएको छैन, राजा यहीँ हुनुहुन्छ।
राजा कहीँ गएको छैन।
राजाको ठाउँमा अरू भएको भए देश छोडेर कुलेलाम ढुकिसक्थ्यो होला।
हजुर।
किनभने राजालाई देशको माया छ, उहाँले भन्नु पनि भएको छ मैले मेरो जनताको नासो जनतालाई बुझाएँ, कुनै पनि समयमा म लिन सक्छु भनेर अब फागुन 7 गते आह्वान पनि गर्नुभयो होइन।
हजुर
म मेरो देशको लागि के गर्न चाहन्छु, मैले त्याग्नु त्यागिसकेँ, अब पनि केही त्याग्नु बाँकी छ भने म त्यो पनि त्याग्न तयार छु।
हजुर।
भनेको मतलब के भन्दाखेरि होइन, अझै त्याग्न तयार, उहाँले आफ्नो जिन्दगीमा त्याग्न तयार हुनुहुन्छ नि।
तर देश राम्रो होस्।
संसारमा त्याग्न सक्ने दुइटै मात्रै व्यक्ति हो, भगवान्, एउटा भगवान् बुद्ध, दोस्रो राजा ज्ञानेन्द्र। अब भगवान् बुद्धलाई अब तिमीले व्यक्ति भन्यो भन्छ होला मान्छेले, भगवान् बुद्ध पनि मान्छेको अवतार लिएर जन्मेको हो, कृष्ण पनि मान्छेको अवतार लिएर जन्मेको हो, राम पनि मान्छेको अवतार लिएर जन्मेको, तर उहाँको कर्मले भगवान् भएको हो।
हजुर। जस्तै आज होलीको अवसरमा केही भन्नु छ हजुरलाई,
अब होलीको अवसरमा अब यही हो हाम्रो,
उहाँलाई, हाम्रो राजाजी?
अब हाम्रो राजाले त्यही हो, हाम्रो धर्म संस्कृति परम्परा बचाउनुको लागि हाम्रो नेपाल आमा, म त हातै जोडेर भन्छु, हाम्रो नेपाल आमाको लागि बचाउनुको लागि जुन सरकारबाट आह्वान भएको हुकुम भएको छ त्यसको लागि हामी हाम्रो ज्यान प्राण दिन तयार छौँ र सदैव हामी राजाको के भन्छ छाया अथवा छाया बनेर पनि हामी हिँड्न तयार छौँ।
हजुर हजुर हजुर
कृपया हाम्रो यो आज होली पर्व असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा यो मनाउने होली, हुन त राजा पनि एउटा सत्य नै हो, धर्म नै हो, उहाँ पनि एक दिन असत्यमाथि सत्यको जितमा अवश्य उहाँको जित हुन्छ भन्ने मलाई त्यति विश्वास छ र म चाहिँ श्री 5 महाराज राज सरकारलाई सदैव साथ दिन्छु र यो होलीमा अब एउटा चिज पनि प्रण गर्छु कि सरकार आएर चाँडैभन्दा चाँडै हाम्रो धर्म संस्कृति हाम्रो नेपाल आमालाई बचाइदिनु हुन म भित्री हृदयदेखि विनम्र अनुरोध गर्दछु।
हजुर।
जय शम्भु।
अब यो कुरा गरिरहँदाखेरि युवा विश्व हिन्दू महासङ्घका अध्यक्ष हुनुहुन्छ, यो महासङ्घको के काम छ?
यो महासङ्घ हुन त काठमाडौँमा धेरै विश्व हिन्दू महासङ्घ छन्,
हजुर, यो हनुमान ढोकाको महासङ्घ होला।
तपाईँले भन्न खोजेको पनि त्यही हो।
हजुर,
मलाई पहिला विश्व हिन्दू महासङ्घमा युवा अध्यक्ष बनाउने भनेर त्यहाँकै मान्छेले मलाई लगेको थिए। आजभन्दा लगभग 66 सालमा लग्यो, सालै भन्नु पर्दाखेरि 66 सालमा जुन मैले गरेको काम गरेर उहाँहरूले खुसी भएर लगेको, तर लग्दाखेरि त्यहाँभित्र गाइँ गुइँ गुइँ कुरा भयो, त्यो नेवार राजनीति भने त्यो नेवारको छोरालाई किन राख्ने भन्ने त्यहाँ कुरा मेरो कानमा पुगेपछि म जुरुको उठेर त्यहाँबाट हिँडेँ।
त्यहाँ पनि राजनीतिक भयो। हजुर
अनि मैले त्यहाँ पनि भनेर आएँ, अब तिमीहरूको विश्व हिन्दू महासङ्घ अब युवा विश्व हिन्दू महासङ्घ खोल्छ भनेर मैले 2066 सालमा युवा विश्व हिन्दू महासङ्घ खोलेको हुँ।
हजुर
र युवा विश्व हिन्दू महासङ्घको मुख्य काम चाहिँ उनीहरूले जस्तो धर्म सर्म लुकाउने होइन, उनीहरूले जस्तो कुनै संस्कृति परम्परा लुकाउने होइन, म मेरो धर्म मेरो संस्कृति, मेरो भन्दा पनि हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो परम्परा जगेर्ना गर्नको लागि यो युवा विश्व हिन्दू महासङ्घ खोलेका हौँ। र युवा विश्व हिन्दू महासङ्घ खोलेको 3 महिनाको अन्तरालमा हामीले 504 कुमारी पूजा गऱ्यौँ, जसमा श्री 5 महाराज धीराज सरकार स्वयंलाई हामीले बिन्ती पत्र चढाएका थियौँ र उहाँ सवारी पनि हुने पक्का पक्की भइसकेपछि 2067 सालको कुमारी पूजामा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि उहाँले राजालाई नजरबन्द गरेको।
हजुर हजुर
त्यस पश्चात हामीले त्यो कुमारी पूजा मात्रै पनि होइन कि जति पनि हाम्रो देशका नेपाल राष्ट्रलाई रक्षा गर्नुको लागि तलेजु भवानी माताको प्रतीकको रूपमा जो जीवित देवी कुमारी माता भएका छन्, उहाँहरूलाई जुन पृथ्वी वीर विक्रमको पालादेखिको हामीले हाम्रो राजा ज्ञानेन्द्र पालाकोसम्मको कुमारीलाई ल्याएर त्यहाँ सम्मान गर्न खोजेको 9 जना कुमारी हुनुहुन्थ्यो।
हजुर
उहाँहरूलाई सम्मान गर्नु राज्यले रोक लगाइसकेपछि हामीले त्यो 9 जना कुमारीलाई निर्मल निवासभित्र छिराएर श्री 5 महाराज धीराजको हातबाट फेरि पुनः त्यहाँ हामीले सम्मान कार्यक्रम गराएका हौँ। र यसको मुख्य अनि दोस्रो कुरो जुन लक्ष्मीकालीन जात्रा तपाईँलाई पनि थाहा छ, घ्याम्पो माटोको भाँडाकुँडा फुटाउने जात्रा जुन अहिले मान्छेले नबुझेर तठा नाम गाली गरेका थिए होइन, त्यो माटोको भाँडाकुँडा फुटाउने जात्रा बचाइरहेका छौँ।
हजुर हजुर
र जति पनि काठमाडौँमा भएका 12 वर्षीय जात्रा अब हुन नसकेका जात्रा पनि हामी सहयोग गरिरहेका छौँ। यहाँ मात्रै नभइकन हामी चितलाङ चिस्टुङ बाहिर बाहिर गएर पनि हामी यो जात्रा हेर्ने, जात्रालाई संरक्षण गर्ने गरेका छौँ। यो युवा विश्व हिन्दू महासङ्घको मुख्य लक्ष्य भनेको यो कुनै पनि यो राजनीतिक पार्टीसँग पनि मतलब पनि छैन, समावेश पनि छैन।
हजुर।
यसको मुख्य लक्ष्य भनेको हाम्रो धर्म संस्कृति परम्परा र हाम्रो बाउबाजेले जगेर्ना गरेको, हाम्रो बाउबाजेले हामीले देखाएको बाटो रोज्ने, त्यही बाउबाजेले हामीले राखेको जात्रा संस्कृति परम्परा बचाउनुको लागि यो युवा विश्व हिन्दू महासङ्घ खोलेको
जस्तै धेरै पर्वमा धेरै कुरा गर्नुभएको छ, होलीको लागि के गर्नुभयो?
हो। होलीको लागि अब जस्तै आजको बाजागाजा भयो, हामीले विगत सालमा हामी तिनजना साथीभाइहरू मिलेर यो एउटा त्यो प्लान बनाएका थियौँ।
हजुर हजुर
अब यो होली यस्तो विकृति भयो, यहाँ ढ्याङडुङ ढ्याङडुङ झ्याङडुङ झ्याङडुङ मात्रै भयो होइन।
अब यसलाई हामीले कसरी ल्याउनु त, नेवारी कल्चरमा ढाल्नु पऱ्यो यसलाई भनेर अनि हामीले विगत सालदेखि चाहिँ हाम्रो यो धिमे बाजा, धिमे बाजा पनि टोल टोलका धिमे बाजाहरू, जस्तो न्यासी बाजा भन्ने न्यासी बाजा भयो, यो खड्की समुदायको हुन्छ, बाँसुरी बाजाहरू लगाएर गुर्जुको पल्टनको धिमे बाजा, गुर्जुको पल्टनको बाँसुरी बाजा लगाएर हामी यो विगत सालदेखि चाहिँ यो होलीमा चाहिँ एउटा संस्कृति बचाउनुपर्छ, यसलाई विकृति होइन, यसलाई स्वीकृतिमा लानुपर्छ भन्ने हिसाबले चाहिँ त्यो बाजा बजाउने चाहिँ हामीले सुरु गराएको हो।
हजुर हजुर हजुर। अब के भन्छ, युवा विश्व हिन्दू महासङ्घले त्यो गरेको यो साल
हजुर, यो होइन, पहिला पनि युवा विश्व हिन्दू महासङ्घले मात्रै नभए हामी निरन्तरता दिने लागि।
पहिला पनि त्यसलाई निरन्तरता दिएको भनेको। हजुर। यो अहिलेको युवालाई हेर्ने हो भने तपाईँको अब युवा भन्नुभएको छ, युवा त युवा नै हो होइन, युवा विश्व हिन्दू महासङ्घ, त्यसमा युवाहरूको प्रवेश कतिको छ?
प्रवेश भन्दाखेरि अब टोलका प्रायः मान्छे सबै त्यसैमा छन्, सबै युवाहरू।
हजुर हजुर
जस्तै अब हाम्रो 504 कुमारी पूजा हामी प्रत्येक वर्ष गर्छौँ, त्यसको लागि मलाई केही नभए पनि 100-150 जना मलाई स्वयंसेवकै चाहिन्छ।
हजुर हजुर
किनभने अर्काको बच्चालाई ल्याएर हामीले कुमारी पूजा गर्न लगाइसकेपछि केही पनि हुनसक्छ। हुन त तलेजु भवानी माताको आशीर्वादले, मा कुमारी माको आशीर्वादले कुमारी पूजा गर्ने हो, केही पनि हुँदैन। तैपनि उहाँहरूको व्यवस्थित गर्नको लागि हामी त्यहाँ स्वयंसेवक परिचालन गर्नलाई नै हामीलाई मान्छे चाहिन्छ। जस्तै हामी कहाँ तलेजुको मन्दिर खुल्छ, ढाकेश्वरीको मन्दिर खुल्छ वर्षमा, सबैमा हामी समावेश हुन्छौँ र त्यहाँ स्वयंसेवकको रूपमा काम गर्ने हो, भक्तहरूलाई हामीले सुविधा पुर्याउने हो।
हजुर। आज छ कि छैन यो होलीको अवसरमा राख्नु भएको स्वयंसेवक?
होलीको अवसरमा पनि अब सबै आफ्नो आफ्नो जुन चाहिँ बाजागाजामा सबै युवा युवा मात्रै हो,
सबै युवाहरू।
सबै युवा मात्रै हो।
हजुर हजुर। अब यो युवाको कुरा गरिरहँदाखेरि साँच्चीकै भन्यो भने यसमा युवाहरूलाई समेट्नेले अहिले जस्तै कि धेरै युवाहरू बाहिर छ, बुढाबुढीको ज्येष्ठ नागरिकको देश बनिसकेको नेपाल होइन, यो अब तपाईँहरूको भाषाले भन्यो नेताहरूको कारणले होइन, यो नेताहरूको कारणले यस्तो भएको हो। यहाँ उहाँहरूको कारणले तपाईँहरूलाई आरोप लगाइरहँदाखेरि यो युवाहरूलाई अब आफ्नो व्यक्तिगत तर्फबाट खर्च गरेर भयो कि तपाईँहरूको के छ चुनौती छ त्यहाँ आबद्ध हुनलाई आर्थिक पाटामा मैले सोध्न खोजेको।
यो हामीले कुनै हजुर सबैभन्दा पहिलो कुरा चाहिँ के भने हामीले कुनै नेतालाई आरोप लगाएको होइन, उनीहरूले गरेकै हो होइन।
हजुर हजुर हजुर
जस्तै अब तपाईँकै गाउँघरतिरको मान्छेलाई भुटानी शरणार्थी बनाएर लगेर बेचिदियो होइन, त्यो गरेको त हो नि उनीहरूले गरेरै। अब यहाँ हेर्नुहोस्, राजाले बनाएको त्यति कल कारखानाहरू होइन, तपाईँ चाहे हेटौँडा सिमेन्ट होस्, चाहे तपाईँको चोबार सिमेन्ट होस्, चाहे हाम्रो बाँसबारी छाला जुत्ता होस्, तपाईँको घर एरिया वरिपरिको सुगर मिलहरू हेर्नु, सबै खण्डर भइसक्यो नि। त्यो खण्डर भएपछि के भयो? जागिर भएन। जनकपुरको चुरोट कारखाना म हेर्न जाँदाखेरि त्यहाँ लाइनै बुढाबुढी आइमाई साइमाईहरू सबै बसेर त्यो सुर्ती पेलेर आएको हुन्छ, मैले आँखाले देखेको। चिनी कारखानामा उखु ओसारेको ओसारेको देखेको। त्यो जागिर नभएपछि के भयो? मान्छेहरू पलायन हुनु पऱ्यो नि त, आवश्यक भयो, भात त खानु पऱ्यो नि। अब त्यो नेता भनाउँदा डाकाहरूलाई पो घरमा बसी बसी खान पाउँछ त, जनताले त खान पाउँदैन। खान नपाएपछि के गर्नु पऱ्यो? गुलामी गर्न जानु पऱ्यो, अर्काको देशमा गुलामी गर्नु जानु। यहाँ साहु महाजन भइरहेको मान्छे विदेशमा गएर गुलामी गर्छन् नि होइन।
हजुर हजुर।
यहाँ सान देखाएर ठुल्ठुला बडा बडा भन्छ, त्यही ठुल्ठुला बडाहरू पनि त्यो विदेशमा गएर टोइलेट सफा गरेर आएको त हामीलाई पनि थाहा छ नि। भनेपछि यो युवाहरू आउन चाहनु पऱ्यो क्या सबैभन्दा।
मैले सोध्न खोजेको कहाँ भनेको यो सङ्घहरू चलाउनलाई नि थुप्रै सङ्घहरू भन्नुभयो तपाईँले, यो कसरी चलिरहेको अवस्था छ, त्यसमा के चुनौती छ चलाउने एउटा अध्यक्षको नाताले के के चुनौती छ?
हेर्नु, कुनै पनि एउटा कार्यक्रम गर्नलाई अब जस्तै आज होलीकै कुरा गरौँ, त्यसलाई सम्हाल्न पनि धेरै मुस्किल हुन्छ होइन।
हजुर हजुर।
अब चुनौती भनेको के भन्दाखेरि हाम्रो क्षेत्रमा कुनै पनि त्यस्तो अनधिकृत काम नहोस् होइन। हुन त हनुमान ढोका भनेको दरबार भनेको हाम्रो एउटा क्षेत्र हो होइन।
विकृतिको काम नहोस्
जस्तै अब धनगढी तपाईँको क्षेत्र भनेको चाहिँ नेपालको मुटु काठमाडौँको।
होइन, नेपालकै मुटु मुटु। हजुर
अब हुन त अब अहिले काठमाडौँ भनेकै मलाई चित्त बुझ्दैन, केटिएम भनेकै चित्त बुझ्दैन होइन।
हजुर हजुर हजुर
अब हनुमान ढोकामा लाई ऊ बेलामा तपाईँको लिच्छवीकालमा सोकुम्बु भन्थ्यो, मल्लकालमा ल्याकु भन्यो होइन।
हजुर।
मल्लकालमा ल्याकु भने राजा जयप्रकाश मल्लले हनुमान ढोकामा हनुमानको मन्दिर राखेपछि हनुमान ढोका भन्यो, भनेपछि नाम त परिवर्तन भएर गएको हो नि।
अहिले बसन्तपुर पनि भन्छन्।
अहिले बसन्तपुर भन्छ हनुमान ढोकालाई, हेर्नु कस्तो अचम्म।
हजुर हजुर।
हनुमान ढोकाको पाटो अलग्गै छ, बसन्तपुरको पाटो अलग्गै छ।
के छ त्यसको त तपाईँहरूलाई बुझ्दाखेरि?
जुन कुमारी जुन चिर उठाएको ठाउँ हो त्यो दायाँ, यसरी हामी जाँदाखेरि दायाँपट्टि हनुमान ढोका, बायाँपट्टि बसन्तपुर हो।
हजुर हजुर
तर अहिले मान्छेले बसन्तपुर बनाइदियो। अब हुँदा हुँदा काठमाडौँ भन्यो, काठमाडौँलाई अब सर्टकट भन्यो, केटिएम भनिदियो। हाम्रो यो केटिएम सेटिएम होइन नि, यो त नेपाल हो।
हजुर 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 हजुर
काठमाडौँ होइन, काष्ठमण्डप हो। किनभने ऊ बेलामा जुन अशोक विनायकको मन्दिरमा अशोक वृक्ष अथवा कल्प वृक्ष त्यहाँबाट उत्पत्ति भएर त्यो एउटै सिङ्गो रुखले बनाएको काष्ठमण्डपलाई बनाइसकेपछि त्यसलाई काष्ठमण्डप भनेर नामाकरण गरेको, त्यो एउटा ठाउँको नाम चाहिँ नाम हो। तर अहिले काष्ठमण्डपलाई नाम बिगार्दै बिगार्दै अब केटिएमसम्म आइपुगे जस्तै अब जुन यो युवाहरू पनि आफूले काम नभएपछि भात खानलाई, आफ्नो बाउआमा पाल्नलाई, आफ्नो बुढा छोराछोरी पाल्नलाई पनि उहाँहरू विदेश पलायन भएको हो नि।
हजुर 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 हजुर
उहाँहरू अब जति पनि गएको छन्, हामीले उहाँहरूलाई अहिले पनि तपाईँको यो न्युज टेलिभिजन मार्फत पनि हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, हामी तपाईँलाई हामी साथ दिन्छौँ। यदि कोही विदेशबाट आएर आफ्नै देशमा सेवा गर्न चाहनुहुन्छ भने उहाँहरू आउनुहोस्, तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। अब मैले अझै सोध्न खोजेको के भने यो सङ्घहरू कसरी चल्छ कि कहाँबाट आर्थिक स्रोत जुट्याउनु
होइन, आर्थिक स्रोत भन्दा पनि अब हाम्रो जुन यो युवा विश्व हिन्दू महासङ्घले आजसम्म पनि कुनैसँग पनि स्पोन्सरको रूपमा केही लिन गएको छैन 66 सालदेखि। हुन त यो सङ्घ संस्था चल्ने भनेकै धन धान्य व्यक्तिबाट चल्ने हो, स्पोन्सरबाट चल्ने हो होइन।
हजुर हजुर हजुर, त्यही सोध्न खोजेको खास गरी।
जस्तै अब कुनै पनि कार्यक्रम गर्दाखेरि त्यो नभएको हुँदैन। तर यो हाम्रो युवा विश्व हिन्दू महासङ्घ जति हामीसँग क्षमता छ त्यो अनुसारले गर्ने हो।
हजुर।
जुन हामीले कुमारी पूजा गर्ने पनि आफ्नै क्षमता अनुसारले गर्ने हो होइन।
जस्तै कि तपाईँहरू राजाको अगाडि पछाडि हिँडिरहेको अवस्था हुन्छ होइन, कुनै कार्यक्रम गर्दाखेरि सबै राजाले सहयोग गरे होला भनेर आरोप पनि छ तपाईँहरूमा के?
होइन, यस्तो अब त्यो आरोप प्रत्यारोप त भइरहेको छ, मान्छेले प्रुफ देखाउन सक्नु पर्यो।
हजुर हजुर, साँच्चैकै के हो त खास?
अब तपाईँलाई अब नढाँटी भन्नु पर्दाखेरि 2067 सालको कुमारी पूजामा जुन 504 कन्या लगायत 9 जना जीवित देवी कुमारी माताहरूलाई राजाले 2,71,000 रुपियाँ दिएको थियो।
हजुर
प्रत्येक बच्चालाई 500 500, 501 र कुमारी माहरूलाई 1,100 रुपियाँ दिएको थियो।
हजुर
होइन, तपाईँ अहिले तपाईँकैमा अब अहिले कमेन्टमा पनि आउन सक्छ होइन, त्यो सबै पैसा हामीले बाँडिदिएको हो।
हजुर
राजाले हामीलाई कुनै पैसा दिएर हामी लागेको पनि होइन। हामीले देश जब यो नेपाल देशमा जन्मेपछि के भन्दा यो नेपाल देश राजाले बनाएको देशमा हामी जन्मिन पायौँ। त्यसमाथि पनि म हनुमान ढोकामा जन्मेको मान्छे, जुन परापूर्वकालदेखि नै राजदरबारमा मलाई त्यहाँ केही चिजको पनि कमी छैन।
हजुर हजुर।
मलाई त्यो मैले राजासँग हात थाप्नुपर्ने पनि छैन, राजाले मलाई दिनुपर्ने पनि छैन।
अब त हजुर
म त्यो ठाउँमा जन्मेँ, मलाई त्यही लागि मेरो गर्वको कुरा हो।
हजुर हजुर
मसँग मैले भनिहालेँ मेरो क्षमता अनुसारले गर्ने हो। मैले राजालाई पैसा मागेर कहिले पनि काम गरेको पनि छैन।
हजुर
ल भविष्यमा भोलि पर्सि नै राजा आएर सिंहासनमा बस्यो भने फेरि माग्ने पनि छैन।
हजुर हजुर। जस्तै कि तपाईँ त माग्नु भएन होइन, माग्नुहुन्न, अरू अरू मान्छे त थुप्रै छ होला नि त, के लाग्छ तपाईँलाई?
छ होला होइन, छ नै।
छ नै?
मैले नै एक दुईजनालाई रोकिदिएको छु, नदेऊ है।
हजुर
मैले पनि भन्ने छ, कहिले वन कसैले यो कार्यक्रम गरेँ वनभोजनलाई पैसा भनेर माग्न आउँछ।
छ। हजुर
एकचोटि अब संयोगले म दरबारमा सोमबार जाँदाखेरि मेरै अगाडि पैसा मागेको थियो, अनि मैले किन पैसा लगाएको भनेर मैले सोधेँ। ए अस्ति कार्यक्रम गरेको मैले नदियो भनेर मैले आफैले रोकेको, उसलाई दियो भने मलाई पनि दिनुपर्छ।
हजुर
मैले सिधै भनेको जुन कुरा अब तपाईँसँग यो तपाईँको टेलिभिजन आएर ढाँचेर म पनि त्यसमाथि पनि म असत्यलाई घृणा गर्ने मान्छे, म सत्यबाट कहिले वञ्चित पनि हुँदैन, सत्यबाट म टाढा पनि हुँदैन।
हजुर हजुर
आफू भलो त जगत भलो भने जस्तै आफू सत्यता हुनु पऱ्यो, अनि अरूलाई पनि सत्यता देख्छु।
हजुर। जस्तै जाँदा जाँदै हजुरलाई अहिले त एकदमै राजाको पक्षमा एकदमै ठुल्ठुला होइन विशाल र्यालीहरू भएको अवस्था छ होइन, तपाईँलाई त खुसी भयो होला केही न कुराहरू, तर त्यहाँ ग्रुप ग्रुप भएको पार्टी पार्टी भएको मान्छे, जस्तै कमल थापाको पार्टी होइन, जस्तै राजेन्द्र लिङ्गदेन राप्रपाका पार्टी, राप्रपा पार्टी, जस्तै दुर्गा प्रसाई, यो ग्रुप ग्रुप होइन, जस्तै तपाईँहरू जस्तै हिन्दू धर्म मान्ने हिन्दू महासङ्घहरू होला होइन, यो सबै सङ्घहरूले सहयोग गरेको देखिन्छ, तर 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 मिलेको देखिँदैन।
तर मिलेको देखिँदैन।
हो।
अब यो यस्तो हो, यहाँ हुन त अब मलाई भन्दा बढी तपाईँलाई थाहा भएको कुरा हो।
हजुर
अब मैले देखेको एउटा राजाले त्यागेर हजारौँ राजा पालेको ठाउँ होइन, त्यसमाथि जुन एयरपोर्टमा 25 गते राजा फिर्ती सवारी भइसकेपछि जुन माहौल देखियो त्यो भनेको भने के मतलब के बुझ्नु, राजाको एउटा आह्वानमा त्यति मान्छे आएको, तर फेरि राजा निर्मल निवास सिद्धिसकेपछि आफ्नो आफ्नो बाटो लागेको, त्यो पनि मलाई पनि अलिक चित्त बुझेको छैन।
हजुर
म चाहिँ के भन्न चाहन्छु भने यदि राजाले मात्रै बचाउने देश होइन नि, हामी सबै मिलेर राजालाई साथ दिए पो राजा जनता एक भए पो देश बच्छ होइन त। राजाले त आह्वान गरिसक्यो, भित्र हृदयदेखि आफ्नो मन मुटु रुवाएर उहाँले वक्तव्य निकाल्नु भएको हो नि। अब हामीले ऊ बेलामा श्रीपादको महावाणी भन्थ्यौँ त्यसलाई, त्यो महावाणी त उहाँले निकाल्नु भएको हो, तर त्यो एक दिन मात्रै आएर पनि भएन क्या। जुन पनि अब तपाईँले नाम लिनुभएका हुन त मलाई उनीहरूसँग नामसँग पनि मलाई मतलब छैन, पार्टीसँग पनि मतलब छैन।
हजुर।
उहाँहरू एक आपसमा भेदभाव नगरिकन ल हामी भित्र हेरेर राजालाई स्वागत गर्ने, हामी हाम्रो नेपाल आमा बचाउने, हाम्रो धर्म संस्कृति बचाउने भनेर उहाँहरू अब आफै लाग्नु पऱ्यो। त्यो एक दिन मात्रै त्यो मान्छेको माहौल देखाएर भएन नि। 15 किलोमिटर बाटो भरि मान्छे मात्रै बसेर भएन, त्यही 15 किलोमिटर मात्रै होइन, 150 किलोमिटर मान्छे बस्नु पऱ्यो राजा ल्याउनलाई, होइन?
हजुर। हजुर।
जुन अब श्रीलङ्कामा भएको घटना पनि हुनसक्छ, यहाँ पनि नहुने त अवश्य पनि होइन।
त्यस्तो तपाईँहरू चाहनुहुन्छ?
त्यस्तो होइन, त्यस्तो नहोस्।
हजुर।
त्यो हुनुभन्दा राजाले पनि त के भनेर गएको थियो, मैले मेरो जनताको नाश जनतालाई बुझाएँ, म यो जनता माओवादीको पाला पनि श्री 5 वीरेन्द्र सरकारले ए यो जनता हो मार्नु हुँदैन भनेर हुकुम भएको थियो नि। यो राजा ज्ञानेन्द्रले पनि त हाम्रो जनता हो हामी मार्नु हुँदैन, म त्यतिकै छोडिदिन्छु भनेर उहाँ त मान्छे मर्ला भनेर डराएरै उहाँ छोड्नु भएको हो नि, डराएरै भन्नुपर्छ त्यसलाई, जनता नमरोस् भनेर उहाँ डराएर छोड्नु भएको हो नि।
हजुर।
राजाको इच्छा भनेको पनि त्यही हो कि म कुनै पनि नरसंहार चाहँदिनँ भनेर उहाँले छोड्नु भएको, आउँदाखेरि पनि त्यस्तै होस्, कुनै पनि नरसंहार नहोस्, सबै एक आपसमा मिलोस्।
हजुर हजुर। जस्तै तपाईँले भन्नुभयो नि एक आपसमा मिलोस् होइन, मिलेको देखिँदैन, त्यो यो होलीको अवसरमा होइन, यो एउटा मिलनको पर्व पनि भन्छन् होइन, यो कामना होइन गर्दा गर्दै हजुरले के मैले सोध्न छुटाएका कुराहरू केही छ भने भन्दा हुन्छ सर। अब जाँदा जाँदै।
अब त्यही हो, सबैलाई अब फुटेर लड्नुभन्दा जुटेर लडेको धेरै राम्रो हो।
हजुर हजुर हजुर
अब हातको औँला पनि बराबर हुँदैन हेर्नु होइन, 5वटा औँला 5 तरिका हुन्छन्, त्यसलाई एक मुठी बनाएपछि एकदम शक्तिशाली हुन्छ।
हजुर।
सबै जति पनि राजावादी पार्टी, राजाले चाहने पार्टी, सङ्घ संस्थाहरू जति छन् उहाँहरू सबै यसो मुठी बन्नु पऱ्यो, एकजुट हुनु पऱ्यो। तँ ठुलो म ठुलो, त्यो ठुलो त्यो ठुलो, सबैलाई एकदिन मर्नु छ होइन। आज मर्ला कि भोलि मर्ला थाहा छैन। त्यो मर्नुभन्दा पनि पहिला मेरो इच्छा चाहिँ के भन्दाखेरि बाँचुन्जेल नाम कमाउनु होइन, मरेपछि पनि नाम कमाउँ कि अमरत्व प्राप्त गरौँ न। त्यो तिमी ठुलो म ठुलो के भनेर केही पनि कोही पनि फाइदा छैन। सबैमा पट हुन्जेलसम्म पटमा बस्ने हो, सिटमा बस्ने हो, घुम्ने हो, चाहे परेको होस् चाहे नपरेको होस् होइन। सिट त कसैलाई पनि छोड्न मन लाग्दैन। अब यो सिटै चाहे पनि कमसेकम राजालाई साथ दिनको लागि एकजुट बनौँ। र जुन तरिकाले अस्ति 25 गतेको दिनमा जनमानस भेला भएको थियो, जनसागर जनलहर भेला भएको थियो, त्यही जनसागर जनलहरले चाहिँ राजालाई नछुटाइकन नटुटाइकन जबसम्म उहाँ सिंहासनमा विराजमान हुँदैन, जबसम्म उहाँ नेपाल आमालाई बचाउने एउटा दिक पुरुष हुनुहुन्न, हाम्रो बलियो मियो भन्नुहुन्न, तबसम्म राजालाई साथ दिनुहोस् भन्ने म चाहिँ अब सबैलाई यो होलीको अवसरमा यो जुन असत्यमाथि सत्यको जितको रूपमा र मित्र मिलन, शत्रुलाई पनि मित्र बनाउने यो चाडमा चाहिँ चाडको चाहिँ शुभकामना दिँदै तपाईँहरूलाई सबैलाई एकजुट हुन र राजालाई साथ दिन हुन म भित्री हृदयदेखि हार्दिक आह्वान गर्दै तपाईँहरूमा फागु पर्व होलीको शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।
उहाँ हुनुहुन्थ्यो युवा विश्व हिन्दू महासङ्घका अध्यक्ष राजन महर्जन र आफ्नो भनाइहरू मजाले भन्नुभयो र होलीको विषयमा पनि कुरा गर्नुभयो र होलीको इतिहास पनि उहाँले बताउनुभयो, जस्तै कि बसन्तपुरको इतिहासहरू के छ, चिर तीन तल्ले चिरहरूको इतिहास के रहेको छ, यसै विषयमा कुराकानी उहाँले गर्नुभयो र विभिन्न खालको हामी राजा प्रजा आज अहिलेको समसामयिक विषयमा पनि कुरा गऱ्यौँ र यसैका साथसाथै यो होली पर्वको सबैजनामा हाम्रो टेलिभिजनबाट शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसैका साथसाथै अर्को संवादमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।